सफा पारिदिँदैछौँ र अब हामी
तल भुइँमा बस नि त, त्यहाँ चाहिँ बस्छौँ। म
त्यहाँ चाहिँ बस न, बस मजाले।
पर्दैन सन्तोष भाइ कस्तो दामी, अब सन्तोष भाइ हिरो हुन्छ, कति राम्रो। दिदीको घरमा बसेर सन्तोष भाइले कपाल काट्नु हुँदैछ है।
त्यो चाहिँ गर्नु न, त्यसो गर्नु न ल बरु।
हो, पुचारको चाहिँ काटिदिइहाल्नु भएछ नि त यार।
अनि त्यो साह्रै लामो पनि सुहाउँदैन कि।
होइन, यो जुन सुन्छ।
अनि भोक लागेको छ र मलाई देख्यो भने दिदी खाना दिनु नि भनिहाल्छ।
आहा, कस्तो मिठो गरी खाँदैछ सन्तोष। यतापट्टि मिठो छ सन्तोष है। दिदीले यस्तो माया गरेर खाना दिनु हुँदो रहेछ सन्तोषलाई।
सागर।
हिजो चाहिँ खायो कि खाएन? हिजो बेलुका हिजो खाइयो?
खाना त मजाले खान्छ।
खाना कस्तो छ सन्तोष?
गजबले खाने। मासु खानु नमान्दो रहेछ क्या सर। हिजो अस्ति मासु खुवाएको अलिकति मात्रै खायो।
भोक लागेको छ भने मलाई देख्यो भने जहिले खाना, म हिँडेको बेला अनि यो बाटो हिँडेको बेला उसलाई भोक लाग्यो भने दिदी मलाई भोक लागेको छ, मलाई खाना दिनु नि भनेर माग्छ।
ए माग्छ है।
तर खानै मान्दैन। अनि तर कोही बेला यसरी थालमा पस्केर दियो भने अनि प्लास्टिकमा पोको पारेर हिँडिहाल्नुहुन्छ।
हजुर।
ए खाना कस्तो छ भाइ? हो, ओके, मिठो छ।
गजबले खाँदो रहेछ।
हामी
इङ्ग्लिस राम्रो पढ्दो रहेछ त, मैले पैसा देखाएको कि
सन्तोषलाई हामी खाना खुवाउँदैछौँ। अब अहिले त मागे जति सबै थोक प्राय दिनै पर्यो। त्यसपछि हामी सन्तोषलाई गाना रेकर्ड गर्न लिएर जाँदैछौँ स्टुडियोमा। इटहरी जान्छौँ हामी, ठुलो स्टुडियोमा।
ए पानी नि गजबले खाने रहेछ नि त।
भात लिने भाइ? अलिकति सन्तोष भाइ अलिकति खाना लगाइदिन्छु ल।
अलिकति थपिदिनु न।
थोरै लिनु ल।
उ गऱ्यो।
अगायो? ल।
ला लाज लाग्यो क्या हो भाइलाई? खाऊ न अलिकति। नखाने? अब
जाँदै जान्छ उसको।
त्यो अघि भनेको यहीँ गरौँ ल।
मजाले खाना त खाँदो रहेछ।
खाना मजाले खानुहुन्छ।
त्यति पर जानु पर्दैन।
पर्दैन पर्दैन।
पर्दैन। सन्तोष भाइ कस्तो दामी, अब सन्तोष भाइ हिरो हुन्छ, कति राम्रो। दिदीको घरमा बसेर सन्तोष भाइले कपाल काट्नु हुँदैछ है।
दाजुले भाइको केस दाजुले भाइको केस काटिदियो।
कति दिदी खुसी हुनुभयो?
अनि यहाँ
उता आमा खुसी हुनुभएछ। एउटा प्लास्टिक
सबै त्यस्तो बिग्रेछ नि।
उता
ती राख अहिले।
जम्मा गर्नुपर्छ, जम्मा गर्नुपर्छ।
सन्तोष भाइ कति राम्रो भयो, म हेरिरहेको छु है। सन्तोष भाइ हाँस्नु है, लाइक आउँछ है फेरि ल। धेरैले नि सन्तोष भाइ।
फेदमा हौ, फेदमा काट न, फेदमा।
एकछिन एकछिन, तपाईँ फेदमा नभन्नु।
त्यो माथि
राखेर मिलाउँछ अरे कि छेउ।
जल्टेकोमा काटिँदैन नि त।
नबोल्नु न।
ल ल ल, त्यहीँ राखिदिनु है सन्तोष भाइको छेउमा केस चाहिँ, काटेको केस हो ती।
जम्मा गर्नुपर्छ है।
कस्तो राम्रो, कस्तो राम्रो सफा हुने भयो।
उसलाई भरे हल्का निन्द्रा आउँछ।
ल उताबाट नि यता खिचिदिनु।
सन्तोष भाइ कति राम्रो हुनु भइसक्यो।
एमपी परेर यता छेउतिर आउनु।
यता
यो के हो यो कति मधुरो
तपाईँ चाहिँ यतापट्टि बसिदिनुहोस्।
आज त सन्तोष भाइ हिरो हुने भयो नि त। सानो खालको सानो खालको चार्ज लगाइदिएको ए मामा।
आमा।
ए मेरो एकछिन होल्ड गर्नु।
होइन।
सन्तोष भाइ नहल्लिनु।
को को पर्छ तपाईँ 4-5 दिन तपाईँ पनि नकोर्नु कि, लगभग यस्तै हुन्छ।
यता ठोकिन्छ है माथि टाउको त।
3-4 दिन हामीले कोरिएन भने यस्तै लट्टा पर्छ क्या।
अनि हाम्रो कलमा नुहाउने नि सन्तोष भाइ मोटरमा नि केस काटेर होइन।
हामी नुहाइदिइहाल्छौँ।
ए जहाँ राम्रो पानी आउँछ त्यहीँ नुहाइन्छ नि, सफा पानी जहाँ आउँछ त्यहीँ।
सन्तोष भाइको छेवार हुँदैछ।
लट्टा र मैलो। ल।
नमाग बसन्त
सहर नमाग गाउ त भाइ।
ल, त्यो गीत गाउ न।
छु आकाशको जुन तारा नमाग। मगमा मग गाउन आउँछ नि हजुरलाई? ल गाउनु त एकचोटि।
रवि।
अहिले बिग्रिन्छ।
रवि।
अहिले गाउनु हुँदैन।
म आफै गाउँछु ल। मगमा मग बासना चल्यो फुलबारी बगानमा,
यता छेकियो ल।
गाउन आए हजुरको आँगनमा। यही होइन? मिल्यो कि मिलेन?
मिल्यो।
जजमेन्ट गर्न त आउँछ नि।
भाइ यसलाई
उनीहरूले बोलाउँदैछन् अरे। गफै गफै।
तर कति हल्का भयो है।
हल्का भयो सन्तोष।
तर स्याम्पू चाहिन्छ नि फेरि भाइलाई नुहाउन त।
म दिन्छु नि यहाँ स्याम्पू दिन्छु।
होइन, बिना स्याम्पूको त को नुहाउँछ त?
हो त कहाँनिर।
अब अनि कस्तो ह्यान्डसम भयो त।
अघि हामीसँग ब्रस कङ्गी।
ब्रस कङ्गी त।
नुहाएर चाहिँ फेरि काट्नुपर्छ होला होइन?
अलिअलि दुख्यो होइन?
भान्जा?
नुहाएर अनि मिलाइदिन्छु।
ननुहाइ त मिल्दैन।
टाउको चाहिँ तपाईँको ठोकिन्छ है सिँढीमा। अलिक
राम्रो देखिएको थियो क्या यसलाई यसरी नै चाहिँ मेक गरेर गराउनुमा कपाल काटेर रोग निको हुने होइन नि त। तर प्रायः सुधार केन्द्रले सुरुमै कपाल काटेको देख्छु क्या, मलाई त चित्तै बुझ्दैन। मान्छे कुरूप हुन्छ क्या।
हो त।
अब अघि अर्कै लुक्स थियो, अहिले हेर न, हेर्दा हेर्दै सिद्धिएन लुक्स।
होइन नि उसको
त्यो हो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ है।
होइन,
उसलाई गाउन मन छ, उसलाई गायक हुनु मन छ, गायक सायक नायक हिरो भनेको त्यो कपाल अलि दारी छ त्यही हो क्या, त्यसैलाई भनिन्छ हिरो। एक्स्ट्रा अरूभन्दा एक्स्ट्रा हुनु पऱ्यो है। मेरो चाहिँ धारणा त्यो है।
त्यो धागो पनि काटेको
अन्त मेरो लामो कपाल हुँदा काट्ने काट भन्थे।
कपाल लामो थियो, तिमी गायक भएनौ त किन?
बुवा खसेर काट्यो जस्तो।
एकछिन ह्यान्डसम बनाइसकेको
लामो केस
मैले चित्तै बुझेको छैन अहिले त, मेरो मनै कस्तो भइरहेको छ कपाल काट्दा वास्तवमा।
तिमी गायक बन्यौ न त अनि भान्जा किन नि त्यो तिम्रो
सपना त छ नि त मेरो, अझै पनि छ नि त, पैसा कमाएर गाउँछु नि यार, रेकर्ड गर्छु नि।
कहिले रेकर्ड हुन्छ ल भाइ दर्शकलाई भनिदिनु कहिले रिलिज
यो जुन आउँछ। धेरै छोटो नपार्दिनु न तलको चाहिँ।
छोडिदिनु अब पुरै मुखको मिलाइदिनु त अलिकति मुखमा।
हो, पुचारको चाहिँ काटिदिइहाल्नु भएछ नि त यार।
अनि त्यो साह्रै लामो पनि सुहाउँदैन कि।
होइन, यो जुन सुत्छ।
सन्तोष है।
सिधा हो त।
ठिक छ कि अलिक काटिदिनु?
दारी चाहिँ यो यहाँनिर
जुगा चाहिँ सिधा बनाइदिनु न, भात खाँदाखेरि नलाग्ने गरी।
यस, त्यो पछि यो जुगा यस्तो घुमाइदिनुपर्छ यस्तो ल।
यहाँ ल्याउनु त, अझै कम गर्ने क्या यो चाहिँ।
कुन चाहिँ?
किनभने म आफूलाई पीडा छ नि त, भात खाँदाखेरि जुङ्गा मुखभित्र छिर्छ यार यहाँको।
कम गरेर काट्दाखेरि
दाजुले भाइलाई गरेको माया यो छेकियो।
दुखेको छैन नि भाइ?
दुख्नु भएन है, दाजुले मायाले गर्दैछ नि।
अन्त राम्रो लाग्दो रहेछ हेर्नु।
त्यो धागो चाहिँ कानमा किन झुन्डाएको?
एकछिन एकछिन एकछिन।
छेरेको छ नि त, दुलो मेटिन्छ, छेरेको रहेछ। ओइ त्यहाँबाट झऱ्यो भने के हुन्छ? तल झर, त्यहाँबाट एक्सर्साइज गर्ने होइन, यता भुइँमा। ओइ पर्सा पो तानिँदैछ। तल झर तल। ओइ केटाकेटी हो सबै तल झर। भनेको टेढो तल झर, बिस्तारै झर।
छोड त्यो यता साइडतिर।
ऊ हिरो बनाउनु ल भन्दैछन् दिदी बहिनीहरूले।
हिरो त हो नि होइन, नि हो त।
हिरो झन् हिरो हुन्छ, हिरो निरेर जाएको झन् हिरो।
कानमा धागो सन्तोष
निकाली पठाउँ, त्यो सुहाएन।
त्यो काट्दिनु, त्यो मुन्द्रा लगाइदिन्छु।
ल खानु। यो हातको पनि।
हातको त हुँदैन दाजु, यो हातको त
हातको चाहिँ अर्को मैले पछि फेरिदिन्छु।
ल हजुरलाई
एकछिन एकछिन, पखाउनु अझै काम सकेको छैन।
अहिले
मिलाउनु पर्छ त, ती राख, ती राख, त ती राख।
यो झोलामा हाल्ने हो क्या? प्लास्टिकमा।
दाजु कता
त्यहाँ बस न, बस। सकेको छैन।
चलाउँछन् क्या दाइ?
मेरो हेरिदिनु त कस्तो छ, देखिन्छ? के अलि उचाल्नुपर्छ?
यो नानी त पहिलेदेखि यहाँ बसेको थियो नि त, त्यो यहाँ थियो घर, यो के अरे यो
मजाले माडा त एकचोटि टाउको।
एकचोटि फेरि नङ काटेर मजाले। जिउ नुहाउन चाहिँ अलि अर्को बनाइदिनुपर्छ।
धारा चाहिँ
त्यो पाइप छोड्दो रहेछ नि।
एकछिन है।
एकचोटि होइन,
सबै कुरा माने है, सरसफाइमा
टाउको माडा त ए साबुन
गएकै छैन, माड न एकचोटि। टाउकोमा माड न।
चिसो कसो अब कस्तो राम्रो अझै गीत गाउन आउँछ मलाई।
हो
गाउँदैन अब त गीत। ए
मजाको गीत आउँछ।
हामीले चाहिँ सन्तोष भाइलाई यसरी कपाल काटिदिएर त्यो चाहिँ गर्नु न, त्यसो गर्नु नि ल बरु।
सर सर गरेर म लगाइदिन्छु।
कपाल झिकिसकेको, अब मिलाइदिन्छु म।
ल।
दर्शक यतिखेर हामी चाहिँ सन्तोष परियार भाइलाई चाहिँ भेटेर यहाँनिर नुहाइधुवाइ कार्यक्रम गरिँदैछ र यहाँ विनोद सरले पुरै ढाडहरू
टाउको चाहिँ लाग्छ लाग्दैन?
सफा बनाउँदै हुनुहुन्छ।
लाग्दैन रहेछ।
चाहिँ यसरी चाहिँ हामीले सफा पारिदिँदैछौँ र अब हामी
तल भुइँमा बस नि त, त्यहाँ चाहिँ बस्छौँ म।
त्यहाँ चाहिँ बस न, बस मजाले।
धारामा झ्यापै।
दाजुले भनेको सुन्नु न।
होइन, बस, म जगले थापेर
मानिहाल्छ। होइन, लट्टा अलिक गएको छैन क्या, त्यहाँ अझै लगाइदिउँ न।
बस, त्यसरी होइन, यो बस यहाँ, यहाँ बस, यहाँ बस, यहाँ बस।
टेम्पो सक्यो?
छ छ, बस बस बस।
बस न, बस।
यता फर्केर, यता फर्केर बस।
अब दाजुभाइले
यहाँ बस यहाँ।
यहाँ तिम्रो साबुनै गएको छैन।
बस न।
भिजिसक्यो अब आखिरी अनि।
बस न।
मात्रै
होइन, त्यहाँ बस न हौ, दाजुले
हात धुनु अब।
उतातिर उता उठाइदिनु न।
आउनुपर्छ नि।
जिन्दगीलाई कति सिगार सिगार गर्नुपर्छ होइन?
हो नि त अनि।
बाबाजीले जन्म दिइहाले, अब यसैमा अब
हो नि। हो त।
यस्तो मान्छे हिरो रहेछ।
हिरो भयो, हिरो भयो। ल कस्तो लागिरहेछ सबै कमेन्ट गर्नुहोस् त।
ल यहाँ जतिजनाले यहाँ यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, किन कपाल नकाटेको, किन ननुहाइदिएको भन्दै हुनुहुन्छ, या नभन्नु, हामीले नुहाइदिएका छौँ, उसलाई सफा गरिदिएका छौँ, बल्ल बल्ल मान्नु।
त्यो दारी उति पनि मजाले लाउन लाग्यो।
यो दारी।
दारी दारी
दारी पनि सफा गर्नै मजाले हो त्यसरी। अनि यति गरेपछि केटीले कसरी पताउँदैन होइन?
यति गरेर हाम्रो सन्तोष भाइ नुहाउँदै हुनुहुन्छ भटाभट। नङ्गाडा नङ्गाडा मजाले हो धेरै।
कति महिनापछि काटेको कपाल? 9 महिना होइन? 9 महिना 3 दिन भयो।
त्यो कानमा पानी हालेर सफा गर, साबुन पर्छ।
9 महिना 3 दिन त्यसले पुस्छ त्यो अघिको।
कुन अघिको? पर्दैन
उसको त्यसले। हजुर ए ए यसले पुस्छ अनि कपालमा
टाउको पुस्छ, टाउको पुस्छ,
टाउको
पहिला पुस्छ, टाउको पहिला पुस्छ।
सबै पानी
त्यो भाइले गर्दा त मलाई नुहाउनु मन लाग्यो। उसले गर्दा हामीलाई
सबैलाई नुहाउनु मन लागिसक्यो।
अब आजदेखि मेरो निरन्तर
देखिएछ सबै देखिन्छ।
अब दाँत मस्काएपछि कस्तो ह्यान्डसम भयो त।
ल भाइले यहाँ चाहिँ दाँत ब्रस पनि
झोलामा हुन्छ ल।
सन्तोष परियार भाइले यहाँ हामी त्यो मोटरको पानी चालु गरेर यहाँ दिदीहरूलाई पनि धन्यवाद, उहाँहरूले चाहिँ यसरी
एकदम मनबाट धेरैले सहयोग गर्नुभएको छ,
धेरै सपोर्ट गर्नुभएको छ। यहाँभित्र खाना खाना लिएर घरभित्र भएपछि चाहिँ उहाँ मान्नुभयो, हामीले दिएँ भनेर मान्नुभयो। जिब्रो पनि, जिब्रोमा पनि, जिब्रो पनि यसरी
उहाँ दादासँग चाहिँ जाने
यसरी जिब्रो पनि लाएर ल
है। दिउँसो आफ्नो कहाँ कहाँ जानु, आफ्नो हिसाबले घुम्नु।
किनै चिन्दैन नि। त्यो तिम्रो परेलामा के टाँसेको छ हौ सन्तोष? परेलामा यस्तो यस्तो होइन परेला माथि
बाहिर निकाल,
अनि हल्का हावा त्यो त गर्मी हुँदैन।
तुना एकतिरको
त्यो हातको मुन्द्रा पनि काटौँ ल सन्तोष भाइ।
मुन्द्रा नकाटौँ न हौ दिदीहरू, कस्तो
एउटा मात्रै राखौँ क्या, उयो नयाँ राखौँ, यो पुरानो जति काटौँ ल।
छोरो हौँ है, लाटो लाटीको छोरो हौँ। यस्तो अब समय दिनले अब अलिकति मान्छेलाई गरी खानको बाटोमा डोराउँछ होइन, अनि यसो हिँडडुल गइन्छ। के भयो त अब हेर्नु न बाबुबाजेको दिनकर्म अब मिलेर अब मेरो पनि बाउले कमाउँदै नै हुनुहुन्छ होइन, काकाकीको निर्भरतामा आएको मान्छे अहिले समस्याले
यहाँ राख, यहाँ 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 अहिले फाल्नु।
गोजीमा
अब बिताइगयो नि त।
ल अब तपाईँहरू भात
नङ काटौँ नङ।
हातको
ज्यानज्यानको लोक अब कायर नबनाउनुहोस् है।
हातको सबै काट्नुपर्छ भएन।
त्यता
मैले पनि अब काम आफूले आफ्नो काम गरिहालेँ, एउटा गीत गाउँछु अनि अब चट्ट
त्यो त नङ काटौँ न अनि
एकछिन एकछिन मैले नङ काट्न एउटा होइन दुईटा गीत गाउने ल।
चाहिँ काट्ने हो।
तपाईँको घमण्डले हुन्छ दाइ।
डरै डालेको थियो।
तपाईँको तपाईँले काट्नुभयो, तर अब म हजुरलाई सम्मान गर्छु है।
हो।
अहिले मेरो अवस्था सानो छ।
तर म सानो मान्छे होइन।
तपाईँले पनि अलिक कुरा बुझ्नु गर्नु है दाजु, अब के गर्ने हो, मेरो अवस्था भन्दा तपाईँको अवस्था भन्दा यताउति गर्नु भएको त।
ओके मिल्दैन।
त्यो हात काम्दो रहेछ, दाजुले काटिदेऊ न हौ, जाने।
होइन काटिसक्यो ल।
काटिसक्यो।
अर्को अर्को
होइन सबै काट्नुपर्छ।
छैन, सबै काट्नुपर्छ।
भात खाने हाल्छ।
ए सबै ऊ फुतफुती आउँछ। अर्को पनि
नुहाइधुवाइ पनि
त्यहाँ देखाउ त, देखाउ त।
यस्ता यस्तै जाँदा।
पाँचवटा पाँचवटा।
ए ठिक छ, ठिक छ।
सबै आउँछ यो गीत, सबै गाउन आउँछ नि मलाई फेरि।
चाहिँदैन सम्पत्ति
सबै पो आउँदो रहेछ त नि।
त्यही पारी भन्नु। माया छ कति कति, तिम्रो माया छ कति कति, भनौँ भने नभरी जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, देख्नाले भन्दो गैनाले भन्दो मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी, उठेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। मैले गाउँदा त बजाइदिँदैन म त फेरि।
घिन्टाङ घिन्टाङ मादल बाज्यो, घिन्टाङ घिन्टाङ मादल बाज्यो, कोशी किनारैमा घिन्टाङ घिन्टाङ मादल बाज्यो। कान्छा भाइको भाग्य छैन, कान्छा भाइको भाग्य छैन, माझैनी घरैमा कान्छा भाइको भाग्य छैन। चट्टै काटी मालिङ्गो त, चट्टै काटी मालिङ्गो त, सप्तरेखी वनमा चट्टै काटी मालिङ्गो त। सोह्र सय गोपिनीको, सोह्र सय गोपिनीको, के के होला भन सोह्र सय गोपिनीको। अब हजुरहरू आउँछ। यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरालोमा है आफ्नै घर गाउँ। यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ। ल अब भइहाल्ला क्या।
भयो भयो ल।
ल होइन हजुर, अब तपाईँहरू हेर्नुहोस्, म अलिकति अर्कै खालको मान्छे हो।
अब घुम्नु जाउँ।
अब हजुरहरूले कपाल नगर्नु है।
त्यहाँ होइन, मैले भनेको कुरा त मान्छे उता ल अस्ति पोखरीको छेउमा छ नि मदरा,
अब हेर्नुहोस् हजुर, अब हजुर होइन, म त्यतातिर किन जानु हजुर? अब मेरो अवस्था भनेको यस्तो यति हो। हामी दाजुभाइ कि जाने हो कि कतै तपाईँ लाने हो कि होइन?
मानेन भने त बोकेर लान्छु नि फेरि, हिँड्नेले त
अहिले त्यस्तो खालको कुरा नगर्नुहोस्।
तर हामीले कपाल काट्थ्यौँ कि काट्दैनौँ हेर्नु त, हामीले ठिक्क मिलाएर काट्थ्यौँ होइन?
अब कपाल काट्नुभयो तर अब म ठिकठाकै भइसकेँ। अब तपाईँले त्यो अब जाँदाखेरि यार दिदीबहिनीहरूले पनि स्वार्थ व्यवहार गरिदिनु भने स्वार्थ व्यवहार भने मान्छेको जीवन कति अप्ठ्यारो ठाउँमा हुन्छ होइन भन्नु त?
गर्नुहुन्न, हामी छौँ त, हामी छौँ त अनि तपाईँलाई केही भयो त अहिले टक्क
अनि
के गाह्रो भयो?
चप्प मिलाइदिउँ दारी पनि।
त्यही भएर म अब अहिले किशोर अवस्थाको मान्छे, म धेरै टाढा हिँड्न सक्दिनँ हजुर।
तपाईँलाई गाह्रो भयो त अनि
किशोर यङ केटो कता अब यता हिँड्न सक्छ, त्यही पनि अनुहार जनुहारको मान्छे।
बुढो भएको मान्छे यत्तिकै हिँड्न सक्दैन, किशोर त हिँड्न सक्छ, भर्खरको त हिँड्न सक्छ।
बाइकमा बस्यो मजाले हिँड्नु। बाइकमा जानुपर्छ ल दाजुभाइ,
बाइकमा होइन दाजु, बाइकमा होइन दाइ। अब हजुरहरूले अब बुझ्नु न, अब कहाँबाट म त्यो गायक हुँ, मैले के गरेको छु होइन? मैले पनि यसो काका काकी ल्याए अवसरमा त आएको छु।
काकाको घरमा जाने त
काका घरमा गएर अहिले काकी बोङ्डा गर्छिन् र अहिले काकीले त काट्छन् पो, काकीले त कस्तो नराम्रो घरले खेदाउँछ नानी, त्यही भएर
बुवाको घरमा शनिबार शनिबार होइन, हामीले भेटेर आएको छौँ नि त।
बाइकमा जानुपर्छ ल दाजुभाइ आज। तपाईँलाई त बाइक पनि चलाउन आउँछ अरे नि?
आउँदैन। के के बाइक चलाउनु आउँछ
ए आउँदैन?
बाइक चलाउनु आउँदैन हजुर।
सिक्न मन छ कि छैन?
हजुर अब बस्न सस्न आउँदैन, हेर्नु न,
तपाईँलाई त बाइकको पछाडि बस्न आउँछ अरे नि त नि?
बाइक पछाडि त बस्न आउँछ नि, आउन त।
हो? कसरी हुन्छ लु त?